हेलो साथीहरू, नमस्कार। आज धेरै दिनपछि मुङमाङ लिएर उपस्थित हुन भइरहेको छु। आज चाहिँ मेरो सब्जीमा रहेको छ यो चाहिँ आलु फर्सी झोल, यो बैगुन ग्रेभी, यो रहेको छ पहाडे मुला, सरी काँक्रा, मुला, प्याज, लसुन, ल साथीहरू, आजको मेरो मुङमाङ एकदम सादा छ है। आज्ञा दिनुहोस्, निकै भोक लागेको छ। यहाँ पानी छँदैछ बोतलमा। धेरै दिनपछि मुङमाङ तपाईँहरू समक्ष लिएर उपस्थित भएको छु। ल त साथीहरू, आज्ञा दिनुहोस्। साथीहरू, बाहिर पानी परिरहेछ, बाहिर पानी परेको आवाज धेरै नै आइरहेको छ, त्यही भएर अलिकति मुङमाङमा डिस्टर्बिङ भइरहेछ। एडजस्ट गरेर हेरिदिनु होला, चाख्लिएर हेरिदिनु होला साथीहरू। फेरि मुलाको पात।
सृष्टि, उठ्न। 12:30 उठाउनु। सृष्टि, उठ्न।
आपा पनि खुर्सानी।
फुपू अलिकति भात खाऊँ न, काट्नुपर्छ।
होइन, दाइ काटिदिन हाल्नु त्यहाँ।
बानी सुध्रिन्छ कि
नकाटेर मलाई चिन्नै पर्दैन उनीहरूलाई। मलाई मेरो कपाल देखेको छैन, कसले गर्यो कसले गर्यो। ए, कसले गर्यो कसले गर्यो।
तपाईँको स्वर चिन्दैन,
त्यही त।
मान्छे नचिनेर के भयो, स्वर चिन्यो भने भइगयो त।
मलाई कसले चिन्छ? मलाई कसैले चिन्छ? यो सुटीको बोली सुनाएको बोल्दैन भनेर कमेन्टमा आउँछ होइन। अब कमेन्ट लाग्छ नि, यहाँ मेरो बाल साह्रै खराब। ओइ सृष्टि, भन्न उठ्ने नानीलाई ढिलो भइसक्यो भने सुन्नुहोस्। अनि कुटे खाना चाहिँ फेरि अहिले म। बोल्दै खानु न बसेर।
पिरो टिन्डा गबरेको त नि। धरानमा आएर पहिलोचोटि मैले सादा मुङमाङ गरेको छु, मासु केही क्षणको लागि छोडेको छु साथीहरू, त्यही कारणले एकदम भेज अर्ग्यानिक। ल त साथीहरू, मेरो भेज मुङमाङ के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र फुल वाच गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। भन्दै आजको मुङमाङबाट बिदा हुँदैछु। बाई बाई साथीहरू।